Hello guys, welcome back. आज म फेरि भोलुमेट्रिक एनालिसिसको न्युमेरिकल लिएर आएको छु। यो क्वेसन मलाई विपाशा श्रेष्ठज्यूले सोध्नु भएको छ कमेन्ट सेक्सनमा। अनि उहाँको क्वेसन चाहिँ यो एनइबीको 2072 को सेट सीमा सोधेको क्वेसन छ, क्वेसन नम्बर 25मा। अनि उहाँलाई मेरो तर्फबाट thank you, तपाईँले क्वेसन सोध्नु भएकोमा। Now let's start the question. यहाँ के भनेको छ कि 4 gram of a divalent metal, 4 gram of a divalent metal was dissolve in 100 cc of 2 M H2SO4। हामीलाई के हेर्नु पऱ्यो? 2 M of H2SO4 होइन। हामीलाई हाइलाइट गर्नु पोइन्ट यो छ। The excess of this acid required 30 cc of 1 N NaOH for the complete neutralization। भन्दाखेरि के हामीलाई यसमा हाइलाइट गर्नु पोइन्ट कुन कुन भइसक्यो? 4 ग्राम एउटा हाइलाइट गर्नु पोइन्ट भइसक्यो, एउटा H2SO4 को यो हाइलाइट गर्नु भइसक्यो, अनि यो हाइलाइट गर्नु भइसक्यो। यति कुरा हाइलाइट गर्नुपर्ने पोइन्ट भइसक्यो होइन। अब त्यसपछि हामीलाई के भनिदियो, यो क्वेसनको मेन बेसिक कन्सेप्ट बुझ्यौँ है। मैले यो क्वेसनको बेसिक कन्सेप्ट भन्दाखेरि मैले पार्ट वानमा नै सोल्भ गरेको छु, तपाईँहरूलाई पार्ट वानमा नै मैले बेसिक कन्सेप्ट भनेको छु, तापनि म एकचोटि यति भनिदिइरहेको छु। यसमा के भनिदियो कि मानौँ कि यो एउटा बिकर छ है, यो बिकर छ, यो बिकरमा के छ कि एसिड छ, एसिड छ। यो कति एसिड छ? 100 ml acid छ। 100 ml के छ? H2SO4 acid छ। 100 ml H2SO4 छ भने dissolve in 100 cc of H2SO4। अनि त्यसमा के गर्यो कि मैले ब्लू पेनले तपाईँलाई अब मेटल एउटा डिनोट गर्छु है। यो के छ? एउटा मेटल छ, METAL। यसको वेट कति छ? 4 ग्राम। अनि यसको भ्यालेन्सी कति छ? Valency of metal equals to कति छ हामीलाई? 2। डाइभ्यालेन्ट भनेपछि भ्यालेन्सी 2 छ। अब क्वेसन के छ कि 4 gram of divalent metal was dissolve in 100 cc। यसलाई के गर्यो कि यसमा हालिदियो, 100 सिसीमा हालिदियो। ल, यहाँ मेटल आयो कति? 4 ग्राम मेटल यहाँ आइसक्यो, मेटल यहाँ आइसक्यो मेटल। अनि हामीलाई थाहा छ कि when metal is dissolve in acid and hydrogen gas is release भन्दाखेरि त्यहाँबाट अब रियाक्सन सुरु भएर हाइड्रोजन ग्यास रिलिज भयो, धेरै कुरा भयो। तर अब कुरा के भइदियो कि त्यो मेटलले पुरा H2SO4लाई खाएन के, न्युट्रलाइजेसन गरेन। त्यसमा मानौँ कि मैले यति गर्दै यस्तो गर्छु म, त्यो के गरेँ कि मैले के मान्छु कि यो 4 ग्राम मैले मानेको मात्रै हो, यस्तो भएको छैन, मैले मानेको मात्रै हो कि 4 ग्राम मेटलले मानौँ कि 80 ml H2SO4लाई न्युट्रलाइज गरिदियो, तर बाँकी कति बस्यो? यो 20 ml त बाँकी बसिहाल्यो नि। अब क्वेसनले भनिरहेको छ the excess of the acid required, बाँकीको acid required 30 cc of 1 NaOH भन्दाखेरि के हामीले अब फेरि अर्को केही कुरा हाल्नु पऱ्यो, NaOH हाल्नु पऱ्यो, त्यसको नर्मालिटी 1 होस्, तब यो पुरा यो दुवै मिलेर 100 ml neutralise गर्नु पऱ्यो। म एकचोटि अझै भनिरहेको छु, तपाईँलाई इक्जाम्पल दिइरहेको छु म पुरा एकैछिनै म तपाईँलाई इक्जाम्पल दिइरहेको छु। हेर्नुहोस्, यो दुईवटा डट पेन तपाईँले के भयो? एसिड भयो, अनि यो ओरेन्ज खाले तपाईँलाई के भयो? मेटल भयो। यसलाई सुरुमा स्टार्टिङमा हामीले हालेँ, अनि यसलाई के गर्यो कि यो डट पेनको यति कभर छ नि, यति कभरलाई छाडेर यो कुरालाई छाडेर यतिलाई न्युट्रलाइज गरिदियो, यतिलाई न्युट्रलाइज गरिदियो। अनि यो ब्लू खाले NaOH भयो बेस। अनि यो ब्लू खालेले के गर्यो, अब मैले एक्स्ट्रा NaOH हाल्छु नि तब यसले पुरालाई न्युट्रलाइज गर्छ। भन्दाखेरि के यो दुइटै मिलेर के यो एसिडलाई न्युट्रलाइज गरिरहेको छ। यो दुइटै एसिड छ नि, मैले दुइटा दिइदिएँ, मैले एउटै मानौँ ल, एकचोटि अझै भनिरहेको छु। मानौँ कि यो एसिड छ, यो एसिड छ, अनि मैले स्टार्टिङमा यो मेटल हालेँ, यो मेटल हालेपछि के गर्यो कि यसको यतिसम्म डट पेनको यो कभर छ नि, यो कभरलाई न्युट्रलाइज गरेन, बाँकीबाट सबै पार्टलाई न्युट्रलाइज गरिदियो। तर मैले के गरेँ कि एक्स्ट्रा NaOH हालेँ भन्दाखेरि के यो पुरै न्युट्रलाइज भयो। मेन कन्सेप्ट बुझ्नुभयो नि, यो कन्सेप्ट बुझ्नु भएको होला I hope so, किनकि यो मेरो बेस्ट ट्राई थियो। अनि त्यसपछि अब हेरौँ, अब के भनिदिएको क्वेसनले कि NaOH को 1 हुनु पर्यो। मैले यो क्वेसन अगाडिदेखि नै सोल्भ गरेको छु, किनकि यसमा क्यालकुलेटर टाइपिङ हाल्दाखेरि टाइम बढी हुन्छ र हामीले सर्ट टाइममा बढी बुझ्नुपर्छ, किनकि हाम्रो बोर्ड इक्जाम नजिक आइसकेको त्यही भएर। अनि मैले यस क्वेसन एकचोटि अझै पढ्छु है, अनि त्यसपछि म यो तपाईँलाई भन्छु। अनि क्वेसनमा के भन्छ कि 4 gram metal was dissolve, 4 gram dissolve गर्यो 100 cc H2SO4मा 30 cc required गर्यो। त मैले त यहीँ लेखेको छु weight of the metal, weight of the metal भन्दाखेरि के हो? 4 gram. Valency of the metal भन्दाखेरि के 2, volume of the H2SO4 भन्दाखेरि के 100 cc मैले त्यहाँबाट लेखेको हो। अनि molarity of the H2SO4, molarity दिइसक्यो भन्दाखेरि के हामीलाई नर्मालिटीमा लगाउनुपर्छ, किनकि जब हामी नर्मालिटी क्वेसन लेख्छौँ त फोर कम्प्लिट न्युट्रलाइजेसन, त हामी के लेख्छौँ? NB by 1000 लेख्छौँ। त्यसको लागि हामी नर्मालिटीमा लगाउनुपर्छ। नर्मालिटीमा लगाउनुको लागि के गर्नु पर्यो? हामीलाई थाहा छ कि molarity into molecular weight equals to normality into equivalent weight। यो हाम्रो मेन फर्मुला हो। यो हाम्रो के हो? Main formula. यही फर्मुलाबाट हामी के हेऱ्यौँ, मोलारिटी हामीले क्वेसनमा दिएको छ। यो मेन फर्मुलामा हामीले मोलारिटी हामीलाई क्वेसनमा दिएको छ होइन। अनि molecular weight of H2SO4 is 98, अनि नर्मालिटी हामीलाई पत्ता लगाउनु छ। अनि इक्विभ्यालेन्ट वेट कति हुन्छ? 98। इक्विभ्यालेन्ट वेट कसरी हुन्छ तपाईँलाई थाहा छ नि कसरी? जस्तै H2SO4 को मोलारिटी वेट कति भयो? 98। अनि इक्विभ्यालेन्ट वेट निकाल्नको लागि के 98 बाई 2। यो किन? H2SO4 dissociate भएर के हुन्छ? H plus plus SO4 minus minus 2, जति चार्ज त्यति बाई 2।
किनकि बेसिसिटी कसको 2 हुन्छ, त्यही भएर। अनि हामीले नर्मालिटी आयो, तर यो नर्मालिटीमा के छ कि फ्याक्टर पनि डेभलप भएको छ। अनि हामीलाई थाहा छ कि कुनै पनि नर्मालिटीमा फ्याक्टर डेभलप भयो भने के हामीले एक्चुअल नर्मालिटी निकाल्नको लागि नर्मालिटी इन्टु फ्याक्टर, त्यही गरेँ मैले एक्चुअल फ्याक्टर डेभलप गर्ने यो नर्मालिटी इन्टु फ्याक्टर 0.01 भन्दाखेरि कि 4.04 नर्मालिटी आयो। अनि के चाहिँ एक्सेस अफ the acid भन्दाखेरि अर्को भोल्युम पनि चाहियो 30 cc NaOH र 30 cc अनि नर्मालिटी अफ H2SO4। अनि मैले तपाईँलाई एकभन्दा अहिले पनि इक्जाम्पल दिएको थिएँ कि दुईवटा मिलेर के गरिरहेको छ, यो एकअर्कालाई न्युट्रलाइज गरिरहेको छ। मैले अघि तपाईँलाई के भन्थेँ कि यो एसिड छ, यो एसिड छ, अनि यो बेस छ, अनि यो मेटल छ। भन्दाखेरि के कि number of gram equivalent of metal equals to number plus number of gram equivalent of base will neutralize number of gram equivalent of acid, मैले तपाईँलाई भनेको थिएँ। अनि मैले तपाईँलाई अझै एउटा फर्मुला के भन्छु कि हामीलाई मेन फर्मुला के छ कि W equals to NEV by 1000। मानौँ कि यो फर्मुला कसरी मैले याद गरेको छु, वेट इक्वल्स टु के एनइबी, बोर्ड इक्जाम दिन्छ नि हामी, एनइबी बोर्ड इक्जाम दिन्छ, तर यहाँ बी होइन, यहाँ बी किन हुँदैन किनकि हामी यहाँ भोल्युम लिइरहेको छौँ, त्यसको लागि भोल्युम। यो अब याद गर्ने ट्रिक हो, तपाईँले जसरी याद गर्नुहोस्। अनि यो फर्मुला यसरी पनि लेख्न पाएँ, W equals to NV by 1000 लेख्न पायो, किन यो ई यता आउँछ भने यता आउँछ। अनि अझै जुन पनि कुराको वेट दियो अनि इक्विभ्यालेन्ट वेट दियो भन्दाखेरि क्या हामीले यो कुरा लगाउने, अनि जुन पनि कुराको जस्तै नर्मालिटी अनि भोल्युम दियो भन्दाखेरि हामीले यो फर्मुला लगाउने। जस्तै यहाँ हामीले H2SO4 को के के दिएछ, नर्मालिटी पनि दिएको छ, नर्मालिटी पनि दिएको छ, अनि भोल्युम पनि दिएको छ। भन्दाखेरि हामी H2SO4 को लागि यो लगाउँछौँ, number of gram equivalent of H2SO4 को लागि हामी के लगाउँछौँ, एनभी लगाउँछौँ। अनि जस्तै NaOH को पनि त्यही दिएछ, तर हामीले यो मेटलको के दिएछ, मेटलको वेट दिएको छ, वेट अफ the metal दिएछ 4 ग्राम, वेट अफ the metal कति दिएछ 4 ग्राम, अनि त्यसको इक्विभ्यालेन्ट वेट हामीलाई पत्ता लगाउनु नै छ। भन्दाखेरि के हामीले यो कुरा यसरी लगायो, जस्तै मैले यहाँ लेखेँ कि number of gram equivalent of metal equals to W by E, W by E, अनि मैले एमएम र डब्लुएम भन्दाखेरि वेट अफ मेटल अनि इएम भन्दाखेरि equivalent weight of metal plus V2 N2 by 1000। मैले फर्मुला तपाईँलाई भने, म यहाँ लेखिदिरहेको छु है। We have W by E equals to NV by 1000। यति लेखेपछि हामीलाई यो कुरा पुग्छ। अनि हामीले वेट अफ the एनओएचलाई के मानेको छौँ, V2 N2 मानेको छौँ। V2 N2 भन्दा मैले V2 N2 लेखेँ होइन। अनि number of gram equivalent of H2SO4 भन्दाखेरि के मैले V1 अनि N1 मानेको छु। V1 हामीले यो V1 अनि यो N1 यहाँबाट मानेछौँ। अनि यति कुरा गरियो। अनि हामीले यहाँ भ्यालु हाल्यो, भ्यालु हाल्दाखेरि हामी क्यालकुलेसन गरेर जान्छौँ। जस्तै मैले यहाँ V2 हामीलाई 30 छ, N1 N2 भन्दाखेरि 1 छ, V1 भन्दाखेरि 100 अनि N1 भन्दाखेरि यहाँ 4.04 आउँछ, बाई 100 बाई 1000 1000 छ। यो सबैले यो यता जान्छ होइन। अनि सब्ट्र्याक्ट गरेपछि 0.374 आउँछ, यो फेरि तल आउँछ, यो मतलब यो यहाँबाट तल आउँछ अनि यो त्यहाँ माथि जान्छ, ई 4 बाई 0.374 आउँछ। यसको क्यालकुलेसन गर्दाखेरि हामीलाई इक्विभ्यालेन्ट वेट 0.69 आयो। तर हामीले के भन्छ, calculate the atomic weight of the metal. अनि एटोमिक मास भन्दा के हामीलाई फर्मुला छ कि इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। यो हामीलाई मेन फर्मुला छ, हामीले याद राख्नुपर्छ। जति इक्विभ्यालेन्ट वेट आयो त्यसलाई त्यसको भ्यालेन्सीले मल्टिप्लाई गर्ने। हामीले इक्विभ्यालेन्ट वेट 10.69 आएको छ, अनि 10.69 आएको छ, हामीले यसलाई 2ले मल्टिप्लाई गर्नु, किनकि यहाँ भन्दैछ क्वेसनमा पनि भन्दैछ कि डाइभ्यालेन्ट मेटल, डाइभ्यालेन्ट मेटल, डाइभ्यालेन्ट मेटल भनिदिएको छ। त्यही भएर हामीले के गर्ने कि यहाँ मल्टिप्लाई गर्ने। यो मल्टिप्लाई गरेपछि हामीलाई आउँछ 31.38 AMU। भन्दाखेरि के 30.318 is our answer. Therefore the weight of the metal, therefore the atomic weight of the metal is 38, sorry 21.8 AMU, 21 point AMU, 21 point AMU, sorry for the one tongue slip भइसक्यो, 21.38 हुन्छ हामीलाई त्यो AMU। And यो प्याटर्नको हामीलाई भन्दाखेरि सोधेको धेरै क्वेसन छ हामीलाई एनइबीको त्यो ओल्ड is गोल्डमा, मैले अस्मिताको ओल्ड is gold मसँग छ, त्यहीमा मैले हेरेँ कि धेरै क्वेसन छ यसको प्याटर्न। I hope तपाईँलाई यो भिडियोको मेन कन्सेप्ट थाहा लागेको होला कि number of gram equivalent of one thing neutralizes number of gram equivalent of other. जुन कुरामा पनि हामीले के के हेर्ने, जस्तै यही क्वेसनमा के के भनिदिएछ कि एउटा एसिडलाई न्युट्रलाइज गर्नको लागि एउटा मेटल पनि चाहियो अनि एनओएच पनि चाहियो। अनि मैले त्यही लेखेको छु कि यो दुइटामा कम्बाइन गरेँ, यो दुवैले कम्बाइन केलाई, सरी न्युट्रलाइज केलाई गरिरहेको छ, H2SO4। अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकालेको त्यो पनि मैले भनिसकेँ। त्यसैको लागि यो प्याटर्न हामी त्यही सल्भ गर्छौँ अनि यसरी सल्भ हुन्छ। अनि thank you again Bipasha Shrestha for your question and I hope तपाईँलाई यो भिडियो राम्रो लागेको होला। अनि राम्रो लागे तपाईँले एउटा लाइक अनि कमेन्ट छाडेर जानु होला। तपाईँको कमेन्टलाई हामीलाई धेरै फिडब्याक आउँछ, हामीले इम्प्रुभ गर्ने मौका पाउँछौँ। अनि तपाईँको कमेन्टलाई हामीलाई मोटिभेट पनि हुन्छ कि तपाईँले हाम्रो कमेन्टमा हाम्रो भिडियोलाई लभ गर्नुभयो अनि हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्यो। यति भन्दै आजको भिडियोमा म बाई चाहन्छु, तर म अर्को भिडियोमा अर्को टपिकसँग आउने नै छु। अनि यति भन्दै बाई बाई।